यतिखेर हाम्रो बिचमा नेपालको राजनीतिको कुरा गर्नको लागि, समसामयिक विषयवस्तुमा आफ्नो कुरा राख्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सांसद ठाकुर गैरे हुनुहुन्छ। ठाकुरजी,
हजुर ऋषिजी नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम 65 लाख जनताले सुनिराखेका छन्। यतिखेर यो कार्यक्रममा हामीसँग तथ्याङ्क छौँ।
हजुर धन्यवाद धन्यवाद।
अब हाम्रो देशको विकासको कुरा गर्दा, दसैँको कुरा गर्दा जनताहरू यतिखेर समस्यामा छन्। बाढी पहिरो पीडित जनताले दशै कसरी मनाउने? सरकारले चामल दाल त तेल त दिएको छ तर मासु दिएन अरे। किन दिएन? खसी काटेर तपाईँहरूले दिनु पर्दैन जनतालाई?
ऋषिजी, सबभन्दा पहिला त तपाईँलाई, तपाईँसहित सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई र देशभरि रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमाहरू सबैलाई म बडा दशैंको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो देशमा बडा दशैं, तिहार, छठ पर्व, नेपाल सम्बत, ईद लगायतका चाडहरू मनाउने एउटा अभियान छ र सिङ्गो देश चाडबाडमय भएको छ। र सँगसँगै तपाईँले भन्नुभयो जस्तै भर्खरै आएको यो बाढीको विपत्तिले आम जनतालाई एउटा शास्ति पुर्याएको छ। धेरै मानिसहरूको ज्यान गएको छ, धेरै मानिसहरू घरबारविहीन भएका छन् र यो विपत्तिको सामना गर्ने लडाइँ पनि हामी सँगै लड्नुपर्नेछ। त्यसकारणले बाटोको आवत जावतलाई सुव्यवस्थित गर्ने, विस्थापित भएकाहरूलाई चाहिँ घरबारको चाहिँ आवासको प्रबन्ध गर्ने, सुलभ पसलहरू मार्फत सस्तोमा चाहिँ खाद्यान्नको उपलब्ध गराउने, बजारको चाहिँ कृत्रिम अभावलाई नियन्त्रण गर्ने, महँगी नियन्त्रण गर्ने लगायतका सम्पूर्ण चाहिँ व्यवस्थापकीय पार्टमा सरकारले चाहिँ व्यवस्थित रूपले चाहिँ अनुगमन, व्यवस्थापन लगायतका कामहरू गर्नुपर्ने पनि काम सँगसँगै छ। दुःख पनि छ हामीसँग, विपत्तिले सिर्जना गरेको समस्या छ। त्यो समस्यालाई चाहिँ पनि थाती राख्दै चाडबाडहरू मनाउने अभियानमा अहिले देश जुटिरहेको छ, हामी सबै जुटिराखेका छौँ र म सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र चाहिँ तपाईँले भन्नुभयो जस्तै अब दसैँमा मासु खाने, अरू खानेकुराहरू खाने, तर खाँदाखेरि चाहिँ ध्यान पुर्याएर गच्छे अनुसार खाने, स्वस्थकर खाने,
होइन, मासु खान पाइरहेको छैन जनताले। मासु खानेहरूले त ध्यान पुर्याउनु पर्यो, नखानेले कसरी खाने? उनीहरूको लागि चाहिँ आर्थिक रूपमा एकदम विपन्न छ, पैसा छैन।
नखानेहरूलाई पनि उपलब्ध जसरी चाहिँ मैले त्यही भएर गच्छे अनुसार खाने हो र त्यसको लागि चाहिँ सरकारले उचित प्रबन्ध गर्ने, सुलभमा सस्तोमा चाहिँ उपलब्ध हुने प्रबन्ध गराउने कुरामा चाहिँ सरकारले ध्यान दिइराखेकै छ। हामी सबैले चाहिँ त्यसमा
होइन, यतिखेर यो कार्यक्रम सुनेर बस्नुभएका देशका नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीलाई म भन्न चाहन्छु क्या, अब तपाईँको पार्टी सरकारको नेतृत्व गरिराखेको छ होइन, मासु खान कसैले पाउँदैनन् भने सरकारले दिनुपर्छ क्या। सरकारको दायित्व जनतालाई सेवा सुविधा दिने। ठाकुर गैरेजी,
दिनुपर्दछ, सरकार त्यसमा चिन्तित पनि छ। त्यो अनुसारको व्यवस्थापनका लागि सरकारले यसपालि चाहिँ विगतहरूको तुलनामा चाहिँ तुलनात्मक रूपले अलिकता प्रभावकारी र व्यवस्थित काम गरिरहेको हामीले देखिराखेका पनि छौँ। अघि तपाईँले सुरुमा भन्नु पनि भयो, अरू चिजहरूको उपलब्धता भयो, मासुको चाहिँ राम्रो पर्याप्त उपलब्धता भएन भन्ने। यसपालि यातायात चाहिँ
होइन, मलाई काभ्रेको जनताले भनेको तपाईँलाई म तथ्याङ्कै दिन्छु होइन।
यो चाहिँ खास
काभ्रेको जनताले बाढीले केही बाँकी राखेन, सुन्नुहोस् है, काभ्रेको जनताको भनाइ, सरकारले नुन तेल चामल दिएको छ, अब अलिकति मासु किनेपछि हामीलाई पुग्छ भनेको छ क्या।
हो होइन, त्यो
मासु कसरी किन्ने उनीहरू भनिराखेका छन्।
होइन। त्यसमा के भयो भन्दाखेरि भर्खरैको बाढीले धेरै बाटोहरू बन्द भएको कारणले चाहिँ अब यो चाहिँ भेडा च्याङ्रा आयातमा यता ओहोरदोहोर गर्ने कुरामा पनि केही समस्या भयो, त्यसले पनि केही ढिलाइ भएको होला। तर पनि त्यो क्षेत्रमा तपाईँले जुन जिल्लाका जनताहरूको चाहिँ मासुजन्य चाहिँ वस्तुहरूको पर्याप्त चाहिँ उपलब्धताको कुरा जुन गर्नुभएको छ, मलाई लाग्छ त्यसमा सरकारले चाहिँ उचित ध्यान दिन्छ, दिनुपर्दछ र त्यसको व्यवस्थापन गर्नुपर्छ।
अनि व्यवस्थापन गर्नुपर्छ। दशै मनाउन घर फर्किनेहरूको लर्को छ, आज पनि बस पार्कमा भिड छ होइन, जनताहरू दशैंमा घर जान चाहन्छन्।
हजुर,
अब दशैं सबैको लागि सुख, समृद्धि, सम्पन्नता र अभाव नहोस् भन्छु म त। सबै नेपालीले छ नि दशै मनाउन पाओस्।
यो यति धेरै दसैँको मुखमा यति धेरै बाढी आएर यति धेरै सडकहरूको चाहिँ समस्या हुँदाखेरि पनि केही ठाउँहरूमा, सीमित ठाउँहरूमा बाहेक अधिकांश ठाउँहरूमा सरकारले यसपालि अत्यन्त द्रुत गतिमा सडकहरूको चाहिँ सुधार गर्ने, सडक खोल्ने र यातायातका साधनहरू सुचारू गर्ने, दुर्घटना न्यूनीकरण, दुर्घटना नहोस् भन्नेतर्फ ध्यान दिएर चाहिँ आम ठाउँहरूमा ट्राफिक चाहिँ प्रहरीहरूको चाहिँ उपलब्धता, चेकिङको त्यसमा सचेतनाको चाहिँ कुरामा यसपालि चाहिँ सबैतिरबाट सकारात्मक सन्देश चाहिँ मैले सुनिराखेको छु। तपाईँले पनि अघि बताउनु भयो।
यसलाई चाहिँ अब यो चाड मनाउने कामलाई सम्पन्न नभएसम्म मात्र होइन कि सधैँ सधैँ सुरक्षित यात्रा र त्यस पछाडि गएर चाहिँ सडक क्षेत्रमा चाहिँ शौचालयहरूको प्रबन्ध, स्वस्थकर खानेपानीको प्रबन्ध चाहिँ त्यसपछि कसैले चाहिँ जबरजस्ती ज्यादा पैसा असुल्न नपाउने कुराको लागि यी सबै कुरामा चाहिँ अहिले यसपालि सरकारले अलि व्यवस्थित गरेको हुँदाखेरि यात्रुहरूले चाहिँ केही ठाउँहरूमा त यसपालि पनि समस्या देखियो, तर आम रूपमा चाहिँ
त्यसो भए सरकारले राम्रो काम गरेको छ भनेर तपाईँले भन्नुभयो।
यसपालि चाहिँ गुनासोहरू चाहिँ विगतको भन्दा कम गुनासो चाहिँ आएको मैले थाहा पाएको छु।
होइन, चाडबाडको कुरा गर्दाखेरि धार्मिक तथा सांस्कृतिक सम्बन्ध र परिभाषा भन्दा व्यापक छ होइन। चाडपर्वको कुरा गर्ने हो भने नेपाली समाजमा यसको सर्वस्वीकार्य छ।
हो हो हो
दसैँ, तिहार, छठको कुरा गर्ने सबैले मनाउन थाले अहिले त होइन।
हो हो
सबैले जुनसुकै धर्म र समुदायसँग सम्बन्धित चाडपर्व भए पनि नेपाली समाजमा छ नि अब सबै चाडपर्वलाई सहज रूपमा लिएको देखिन्छ।
हो हो।
सबै चाडपर्व
यो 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 हामीले एकसाथ मनाउने दशैं, तिहार, छठ पर्व, नेपाल सम्बत र ईद, यी चाडहरू चाहिँ हामीले सँगसँगै मनाउँछौँ र यिनीहरू भनेको हाम्रो देशको सामाजिक सद्भावलाई बलियो बनाउने, धार्मिक सहिष्णुता कायम राख्ने र सामाजिक सद्भावसहितको राष्ट्रिय एकतालाई बलियो बनाउने, यो चाहिँ राष्ट्रिय स्वतन्त्रता एउटा हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डतासँग सम्बन्धित छ। यो हाम्रो गौरवशाली इतिहाससँग सम्बन्धित छ, हाम्रो संस्कृति भाषासँग सम्बन्धित छ, हाम्रो चाहिँ हिमाल पहाड तराईको एकता र चाहिँ यसको सामूहिकतासँग एकतासँग सम्बन्धित छ। त्यसैले गर्दाखेरि यी चाडहरू हाम्रा साझा चाडहरू हुन्, सांस्कृतिक चाडहरू हुन्।
होइन, साझा चाड हुन् होइन। पुनर्निर्माण र पुनर्मिलनको चाड हो दशैं भन्छु म।
हो अवश्य
पुनर्निर्माण पनि हो, गाउँघरमा जानुपर्छ, तपाईँ गाउँघरमा जाँदै हुनुहुन्छ होइन जनताको।
हो। अहिले सिङ्गो देशभरिका गाउँहरू हराभरा भइरहेका छन्, गाउँभरि मान्छेहरूको चाहिँ चहल पहल बढेको छ, चाहिँ एक आपसमा शुभकामना आदान प्रदान चलेको छ। यसलाई चाहिँ हामीले अझ दिगो बनाउने र यसको माध्यमबाट हामीले एउटा समृद्धिको यात्रालाई हासिल गर्नको लागि समाजवादका आधारहरू तयार बनाउने यात्राको लागि यो चाहिँ चाडबाडहरूलाई हामीले अझै सुव्यवस्थित बनाउँदै जानुपर्दछ र भाइचारालाई स्थापित गर्ने हिसाबले अगाडि बढ्नुपर्दछ।
अब कुलमान घिसिङको कुरा गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई सरकारले, ऊर्जा मन्त्री दीपक खड्काले स्पष्टीकरण सोध्नु भएको छ।
हजुर,
15 बुँदे उहाँको कार्यकालमा के के भयो होइन विवरण माग्नु भएको छ। के तपाईँहरू कुलमान घिसिङलाई हटाउन चाहनुहुन्छ?
होइन, यो विषय चाहिँ के छ भन्दाखेरि स्पष्टीकरण सोध्ने भनेको हटाउने भन्ने अर्थमै बुझिहाल्नु पर्ने, हतारिनु पर्ने कुरा हुँदैन। तर हामीले चाहिँ सुशासनको कुरा गर्दाखेरि चाहिँ देशका सबै अङ्गहरूमा, सबै चाहिँ तहमा, सबै नेतृत्व तहमा त्यो चाहिँ अघि मैले भने नि दसैँको चाडमा एउटा बाटोमा छेउमा चाहिँ होटल चलाएर बस्ने, रेस्टुरेन्ट चलाएर बस्ने व्यक्तिको पनि अहिले चाहिँ अनुगमन भइराखेको छ, मूल्याङ्कन भइराखेको छ। त्यसैले सानोदेखि ठुलोसम्म, माथिदेखि तलसम्म हरेक क्षेत्रमा सरकारले चाहिँ काम गर्ने प्रक्रियामा चाहिँ राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, कमी भएको छ भने त्यसलाई सच्याउनुको लागि चाहिँ पहलकदमी गर्ने र यदि त्यसमा चाहिँ नि औपचारिक रूपले स्पष्टीकरण गर्नुपर्ने छ भने स्पष्टीकरण गर्ने, यो एउटा रेगुलर रूपमा हुने कुरा हो, हुनुपर्दछ र यसलाई आगामी दिनमा अझै थप व्यवस्थित र मजबुत गर्दै जानुपर्दछ, जसले गर्दाखेरि हरेक क्षेत्रमा सुशासनको चाहिँ प्रत्याभूति हुन्छ।
होइन, सुशासनको प्रत्याभूति हुन्छ, तर विद्युत प्राधिकरणमा छ नि बसेर कुलमान घिसिङले राम्रो काम गर्नु भएको छैन त।
होइन, उहाँले गरेका चाहिँ राम्रा कामहरूको उहाँले प्रशंसा पनि त पाइराख्नु भएको छ। उहाँले गर्नुभएका राम्रा कामहरूको स्वतस्फूर्त रूपमा उसमा उहाँले प्रशंसा पनि पाइराख्नु भएको छ। यदि त्यो प्रशंसा पाइराखेको अवस्था हुँदाहुँदै पनि भित्र नीतिगत तहमा, अरू कतिपय कार्यान्वयनको तहमा सरकारको चाहिँ औपचारिक आँखाबाट कमजोरीहरू देखा परेका छन् भने त्यो कमजोरी चाहिँ वास्तविक हो कि होइन, ती कमजोरीहरू देखिएका विषयहरू अथवा त्यहाँ उठेका प्रश्नहरूमा उहाँको भनाइ के हो, अफिसको भनाइ, प्राधिकरणको अफिसको भनाइ के हो, यो विषयमा चाहिँ स्पष्टता हुनु त सरकारले चाहिँ स्पष्ट हुनुपर्दछ। स्पष्ट हुनका लागि उठेका प्रश्नहरूमा थप स्पष्ट हुनका लागि चाहिँ सरकारले स्पष्टीकरण सोध्छ। त्यसलाई त प्रशंसासँग उहाँले केही राम्रा काम गर्नुभयो त्यस कारणले नराम्रो काम पनि गर्न पाउनुपर्छ भन्ने ढङ्गको प्रस्तुति हुनु हुँदैन।
अब तपाईँलाई म चाहिँ गौशालातिर लिएर जान चाहन्छु। गौशाला धर्मशाला महानगरको बोर्ड होइन, तर त्यहाँ समस्या छ।
हो
मारवाडी सेवा समितिले हिजो दिनभरि नै आन्दोलन गर्यो, दिनभरि नै त्यहाँ तनाव भयो।
हो
अब के गर्ने त?
अब यसमा के छ भन्दाखेरि हिजो चाहिँ त्यो मारवाडी सेवा समाजले हिजो त्यसमा चाहिँ त्यो लिजमा लिँदाखेरि अथवा त्यो सञ्चालन गर्ने एग्रिमेन्ट गर्दाखेरि त्यो चाहिँ कति वर्षका लागि गरिएको थियो, कति दर रेटमा गरिएको थियो, त्यो चाहिँ समय अनुकूल भयो कि भएन, त्यो चाहिँ न्यायोचित भयो कि भएन, जायज थियो कि थिएन, त्यसभित्र चाहिँ नाजायज ढङ्गका चाहिँ क्रियाकलापहरू भएका थिए कि थिएनन्, त्यो एउटा अध्ययनको चाहिँ विषय बन्न सक्छ, बन्नुपर्छ, बनाइनु पर्दछ। अब सँगसँगै अर्को के छ भने त्यहाँ उहाँहरूले सरकारको एउटा अङ्गबाट निर्णय भएर प्राप्त गरिरहेको चिजलाई फेरि नगरपालिकाले चाहिँ लिनको लागि, नगरपालिकाले चाहिँ त्यसलाई ह्यान्डल गर्नको लागि, नगरपालिकाको स्वामित्वमा ल्याउनका लागि त्यसको पनि आफ्नै कानुनी प्रक्रिया, त्यसको चाहिँ विधि व्यवस्थापनभित्र कानुनी संवैधानिक प्रक्रियाभित्र बसेर गरिनु पर्दछ। त्यसको लागि चाहिँ कानुनी प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट चाहिँ नै कामहरूलाई गर्नुपर्दछ। यो चाहिँ के छ भन्दाखेरि एउटा उसका लागि चाहिँ बाटबाटैमा हरेकले चाहिँ बोर्ड राख्दै जाने, हरेकले बोर्ड चाहिँ फाल्दै जाने चाहिँ बाटोबाट हामी कहीँ पनि पुग्दैनौँ।
तपाईँलाई थाहा छ महानगरपालिका र प्रशासनको विरोधाभास पूर्ण भनाइ छ क्या, किन यस्तो भइराखेको छ त?
होइन, त्यही भएर मैले भनेको हिजो चाहिँ मारवाडी सेवा समाजलाई नगरपालिकाले अथवा राज्यको कुन अङ्गले जसले दिएको भए पनि त्यो चाहिँ उहाँहरूलाई दिँदाखेरि अथवा त्यो उहाँहरूले सञ्चालन गर्ने एग्रिमेन्ट गर्दाखेरि चाहिँ कमी भएको छ भने त्यो कानुनी चाहिँ प्रक्रियाबाट त्यसको उपचार गर्नुपर्दछ, कसले कमी गरेको त्यो दण्डित हुनुपर्दछ। उहाँहरूले चाहिँ वैधानिक प्रक्रियाबाट लिनुभएको छ भने उहाँहरूलाई छुटाउँदाखेरि पनि वैधानिक प्रक्रियाबाटै छुटाइनु पर्दछ। राज्यले चाहिँ आफ्नो सम्पत्तिको, आफ्नो चाहिँ देशभरिको सम्पूर्ण सम्पत्तिको चाहिँ नि संरक्षण गर्ने, त्यसको परिचालन गर्ने, त्यसको व्यवस्थापन गर्ने, यो सबै कुरामा चाहिँ राज्यको चाहिँ भूमिका हुन्छ। त्यो चाहिँ अहिले हाम्रो तीन तहको सरकार छ, त्यो तिनै तहको सरकारले चाहिँ आफ्नो कार्यक्षेत्रभित्र गएर बस्ने हो। तर ती गरिने कामहरू चाहिँ कानुनी र संवैधानिक बाटोबाट, प्रक्रियाबाट हुनुपर्दछ। त्यो चाहिँ बाटो बाटैमा कसलाई के गर्न मन लाग्छ त्यो गरिहाल्ने कुरा चाहिँ गर्न मिल्दैन।
Thank you so much Thakur गैरीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हार्दिक शुभकामना, धेरै धेरै शुभकामना।
Thank you so much, मेरो पनि तपाईँलाई शुभकामना। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।